राजा रिचर्ड द्वितीय, किङ रिचर्ड the second. ल्याङ्कास्टरका ड्युक जान गान्ट इङ्ल्यान्डका राजा रिचर्डका काका थिए। उनका छोरा हेनरी बोलिनब्रुकले नारफाकका ड्युक टमस माब्रेको विरुद्धमा केही गम्भीर आरोप लगाएका थिए। त्यसको सुनवाईका लागि उनी आफ्नो काका तथा अन्य पार्षदहरूसँग छलफल गरिरहेका थिए। बोलिनब्रुक माब्रेलाई दरबारमा बोलाउनुभन्दा पहिले आफ्नो काका रिचर्डबाट के कुरा थाहा पाउन र जान्न चाहन्थे भने उनको छोराले कुनै पुरानो रिसका कारणले हो वा कुनै साँचो प्रमाणका आधारमा माब्रेको विरुद्धमा दोषारोपण गर्ने निर्णय लिएका हुन्। गान्टले राजालाई आश्वस्त पारे कि पुरानो शत्रुताको कारणले होइन, बरु तपाईँको सुरक्षाको विरुद्धमा षड्यन्त्र गर्न लागिरहेको कारणले गर्दा नै बोलिनब्रुकले माब्रेको विरुद्धमा त्यस्तो कदम उठाएका हुन्। स्थितिको गाम्भीर्यतालाई बुझेर राजाले दुवै पक्षलाई दरबारमा पेश गर्ने आदेश दिए ताकि दुवै पक्षले सामुन्ने बसेर आआफ्ना कुरा भनुन्। दरबारमा पुग्ने बित्तिकै दुवै थरीले राजालाई अभिवादन गरे र आदेश पाउने बित्तिकै बोलिनब्रुकले शपथ खाएर आफ्नो बयान दिन सुरु गरे। उनले राजासँग भने, राज्यको नागरिक हुनाको नाताले तपाईँको सुरक्षाप्रति चनाखो रहनु मेरो धर्म हो। कुनै ईर्ष्या वा द्वेषबाट प्रेरित भएर म माब्रेप्रति षड्यन्त्र र राजद्रोहको आरोप लगाइरहेको छैन। माब्रे जस्तो विश्वासघाती र नीच मानिस यस संसारमा बाँच्न लायक प्राणी होइन। यदि तपाईँले असहमति जनाउनुहुन्न भने त म उसलाई तरवारले मार्न पनि बेर लगाउँदैनथेँ। बोलिनब्रुकले त्यस अभियोगको ठूलो संशयताका साथ प्रतिवाद गर्दै राजासँग भने, म शान्तिपूर्वक जुन सहज ढङ्गबाट आफ्नो बारेमा कुरा प्रस्तुत गरिरहेको छु त्यसको कुनै गलत अर्थ नलगाइयोस्। उनले राजासँग भने, यदि बोलिनब्रुक तपाईँको नातेदार नभइदिएको भए त मलाई उसले जुन अभियोग लगाएको छ त्यसभन्दा दोब्बर अभियोग त्यस नीच राक्षसलाई लगाएर उसको मुखमा थुकिदिन्थे। त्यसले झुटो बोलिरहेको छ। म आफ्नो कुराका लागि उसँग जति पनि द्वन्द्वयुद्ध गर्न तयार छु। बोलिनब्रुकले आफ्नो चिठी माब्रेतिर फ्याँक्दै उसको चुनौतीलाई स्वीकार गरे र यो पनि भने कि राजालाई साथै अरू सबै नातागोता बिर्सिएर आफ्नो पदबाट अलग रहेर भए पनि तिमीसँग लडाइँ गरेर म आफूले लगाएको आरोप प्रमाणित गरेरै छाड्छु। यस लडाइँका लागि अनुमति दिनुभन्दा पहिले राजा माब्रेको अपराधको कुनै ठोस प्रमाण दरबारको सामुन्नेमा पेश गराउन चाहन्थे। बोलिनब्रुकले सबुत प्रमाण दिँदै भने, माब्रेले राज्यको ढुकुटीबाट 8000 स्वर्ण मुद्रा सैनिकहरूलाई दिनका लागि प्राप्त गरेको थियो, तर त्यस विश्वासघातीले त्यो रकम आफ्नो खराब योजना कार्यान्वयन गर्नका लागि आफैले लियो। त्यसको अतिरिक्त अर्को आरोप, विगत 18 वर्षदेखि देशमा जुन किसिमको उपद्रव मचिरहेको छ त्यसमा सबै उसैको हात रहेको छ। त्यसभन्दा पनि अझ गम्भीर अभियोग, उनले ग्लस्टरको ड्युकको हत्या गरेको छ। त्यसको बदला लिनु मेरो कर्तव्य हो। यदि मैले त्यसो गर्न सकिनँ भने त म आफै आफ्नो ज्यान समेत दिन्छु। अब राजाले माब्रेलाई आफ्नो सफाई पेश गर्ने आदेश दिँदै उसलाई आश्वासन दिए, म यस विषयमा निष्पक्ष नै रहनेछु। बोलिनब्रुक मेरो काकाको छोरा त हो, त्योभन्दा पनि मेरो सगोलकै भाइ या छोरो नै भए पनि ती सबै राज्यकै नागरिक सरह हुन्। सबैले निडर भएर आफ्नो कुरो मेरो अगाडि राख्नुहोस्। माब्रेले बयान दिए, राज्यको ढुकुटीबाट मैले जुन रकम पाएको थिएँ त्यसको 3/4 बन्दरगाहमा कार्यरत तपाईँकै सिपाहीहरूलाई बाँडिदिएको थिएँ। बाँकी रकम तपाईँकै अतिथि सत्कारका लागि राखेको थिएँ। त्यो रकम इङ्ल्यान्डकी महारानीलाई फ्रान्सबाट यहाँ ल्याउनका लागि मैले खर्च गरेको थिएँ। राजा रिचर्डको दोस्रो बिहे फ्रान्सकी राजकुमारी इसाबेलासँग भएको थियो, जसको अहिले भर्खर 7 वर्षको बच्चा पनि छ। जहाँसम्म ड्युक अफ ग्लास्टरको हत्याको प्रश्न छ, त्यो हत्या मैले गरेको होइन। यो कर्तव्य पालनको सिलसिलामा मैले अवश्य पनि ढिलाइ गरेको थिएँ। एकपटक मैले ल्याङ्कास्टरका ड्युकको हत्या गर्ने षड्यन्त्र रचेको थिएँ। त्यसका लागि म आज पनि लज्जित छु। त्यसका लागि मैले पहिले नै ड्युकसँग माफी मागेको थिएँ। बाँकी अभियोगको सम्बन्धमा उनले भने, ती त सबै त्यही शत्रु बोलिनब्रुकको शत्रुताको उपज मात्र हो। त्यसका लागि म तपाईँको सहायता गर्न तयार छु। उनले राजासँग अनुरोध गरे, तपाईँ कृपया द्वन्द्वयुद्धका लागि मिति निर्धारण गरिदिनुहोस्। राजा यी दुवै धनाढ्य नागरिकहरूले आपसमा रगत बगाएको हेर्न चाहँदैनथे। उनले भने, रगत बगाउनाले तिमीहरूको मनको मैलो भाग्छ र राम्रो हुन्छ। मेरो सल्लाहलाई मान, दुवैजना मिलिजुली गरेर काम गर। राजाले बोलिनब्रुकलाई सभाको जिम्मा आफ्नै काका गान्टलाई दिए र माब्रेलाई नियन्त्रणमा राख्नका लागि आफू स्वयंले जिम्मेवारी लिए। माब्रेले राजाको आज्ञालाई स्वीकार गर्दै भने, म तपाईँको गोडामा बोलिनब्रुकको चिठी राखिदिन्छु। मेरो शरीर र सम्पूर्ण जीवन तपाईँकै आदेश पालनाका लागि हो, तर मलाई जुन किसिमबाट अपमान गरिएको छ, मेरो चरित्रमाथि जुन आरोप लगाइएको छ, त्यसको निराकरण हुन्छ बोलिनब्रुककै रगतबाट। रिसलाई दबाई राख्नुपर्छ भन्ने राजाको सल्लाह सुझाव सुन्दै उसले राजासँग अनुरोध गर्यो, आत्मसम्मान जीवनभन्दा पनि धेरै महत्त्वपूर्ण रहेको हुन्छ। आफ्नो प्रतिष्ठा बचाइराख्नका लागि म आफ्नो जीवनलाई नै बाजी राख्न तयार भएको छु।
बोलिनब्रुकलाई पनि राजाले शान्त रहनका लागि भने, तर उनी पनि आफ्नो शान र इज्जतलाई चुनौती दिने माब्रेसँग बदला नलिएसम्म चुप लागेर बस्नेवाला थिएनन्। उनले भने, म आफ्नो बाबुको अगाडि त्यस तुच्छ व्यक्तिद्वारा अपमान र लाञ्छना लगाएको सहन सक्दिनँ। उनी आफ्नो निर्णयप्रति अडिग रहिरहे। सम्झौता गराउनमा असफल भएका राजाले भने, यदि तिमीहरू दुवैजना मित्रताका लागि राजी छैनौ भने अब द्वन्द्व युद्धका लागि तयार भएर बस। सेन्ट लेम्बर्ट दिवसको दिन कोभेन्ट्रीमा तिमीहरू दुईजना बीच लडाइँ हुनेछ। बोलिनब्रुकका बाबु जान गान्ट निश्चित समयमा कोभेन्ट्री पुग्नु स्वाभाविकै थियो, तर उनी जानुभन्दा पहिले उनकी भाउजू ग्लास्टरकी विधवाले आफ्नो पतिको हत्याको बदला लिनका लागि उनीसँग अपिल गरिन्। भाउजूलाई सान्त्वना दिँदै गान्टले भने, म पनि त त्यही चाहन्थेँ, तर लाचारी चाहिँ के भयो भने सजाय दिनेवालाको हात पनि यस हत्यामा संलग्न थियो। त्यस विरुद्धमा केही गर्ने मेरो बसको कुरा छैन। यस स्थितिमा समय आएपछि भगवानले नै त्यस गल्तीको सजाय दिनेछन्। यस किसिमको उपदेशले ती दुखी महिला किन चुप लाग्थिन्? दुःखले पीडित ती नारीले गान्टसँग भनिन्, मलाई त यस्तो लाग्छ तपाईँलाई त आफ्नो भाइको न त माया लाग्छ न त त्यस हत्याको बदला लिने साहस नै छ। उनले आफ्नो देवरलाई सम्झना गराइन्। एडवर्डका 7जना छोरामध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तिनीहरूमध्ये केही चाहिँ प्रकृतिको रिसको मारमा परे भने कोही केही नियतिमा। मेरा पति टमस ग्लास्टर चाहिँ शत्रुहरूको षड्यन्त्रको शिकार भएका हुन्। म देखिरहेकी छु दाजुको हत्याबाट तपाईँ अलिकति पनि विचलित हुनुभएको छैन। तपाईँ बदला लिन समर्थ हुनुहुन्छ। भाउजूले उनलाई एकपटक फेरि भनिन्, यदि तपाईँ इज्जत र मर्यादाका साथ बाँच्न चाहनुहुन्छ भने आफ्नो दाईको विरुद्ध गरेको अपराधको बदला लिनुहोस्। महिलाहरू कहिलेकाहीँ अगाडि पछाडि केही पनि नसोची आफ्ना कुराहरूमा अडिग रहेका हुन्छन्। आफ्नो कुरा मनाउनका लागि रोई कराई गर्छन्। मानिसहरूलाई भन्नु नभन्नु पनि भन्छन्। गान्टलाई पनि त्यस्तै स्थितिको सामना गर्नु परेको थियो। तर पनि उनले आफ्नी भाउजूले राम्ररी सम्झाउँदै भने, दाई ग्लास्टरको हत्याको दोषी ईश्वरको प्रतिनिधि हो। उसँग बदला लिने साहस अरू कोसँग हुन्छ र? विधवा र असहायको एकमात्र सहारा रक्षा गर्ने भगवान नै हुन्छ। उसैको शरणमा जानुहोस्। ग्लास्टर जस्ता कि विधवाले त्यस किसिमको परिस्थितिमा जीवनलाई अन्त गराउनुमा नै उनलाई शान्ति मिल्न सक्छ। त्यसै उनले पनि आफ्नो अन्त गराउने निर्णय गरिन्। तर त्यसभन्दा पहिले उनी चाहन्थिन् आफ्नो भतिजा बोलिनब्रुकको हातबाट कोभेन्ट्रीको द्वन्द्व युद्धमा पतिको हत्या र माब्रेको पनि मृत्यु होस्। उनले गाथसँग भने, तपाईँले मेरो देवर एडमन्ड यार्कसँग गएर भनिदिनुहोस् कि उनी प्रेसीमा आएर मसँग भेटुन्। म त्यहाँ प्राण त्याग गर्न गइरहेकी छु। काभेन्ट्रीको रणक्षेत्रमा राजाका लागि सिंहासन बनाइएको थियो। बोलिनब्रुकका काका एडमन्डको छोरा आमरले र लर्ड मार्शल सबैभन्दा पहिले त्यहाँ पुगिसकेका थिए। राजा रिचर्डसँगै उनका काका गान्ट पनि त्यहाँ पुगे। त्यसपछि आए माब्रे। राजाको आदेशअनुसार त्यस युद्धका दुवै प्रतिद्वन्द्वीले आफ्नो नाम र त्यहाँ आउनुको कारण बताउने औपचारिकता पूरा गरे। युद्धको भविष्य अनिश्चित हुन्छ, त्यसैले दुवैले राजालाई अभिवादन गरे र आफ्ना प्रियजनहरूप्रति आफ्नो स्नेह र श्रद्धाभाव व्यक्त गरे। गान्टले आफ्नो छोरा बोलिनब्रुकलाई माब्रे विरुद्ध सफल हुनका लागि शुभकामना व्यक्त गरे। लर्ड मार्शलले दुवै प्रतिद्वन्द्वीको परिचय गराइदिए र उनीहरूले युद्ध गर्नुको कारण दर्शकहरूलाई बुझाइदिए। द्वन्द्व युद्धका लागि बिगुल बज्यो, तर युद्ध सुरु हुनुभन्दा पहिले नै राजाले आफ्नो राजदण्ड जमिनमा फ्याँकिदिए। दुवैलाई रोक्दै उनले आफ्ना हतियार लिएर आफ्नै सिटमा फर्केर जाने आदेश दिए। दुवैलाई आफूकहाँ बोलाएर राजाले उनीहरूलाई भने, म तिमीहरू दुवैजना वीरहरू लडेर इङ्ल्यान्डको धरती रगतले भिजेको हेर्न चाहन्न। ईर्ष्या, द्वेष, घमण्ड र महत्त्वाकांक्षाको वशमा परेर तिमीहरू जसले रक्तपात मचाएका हुन्छौ त्यसबाट देशमा अशान्ति हुन्छ। त्यसबाट बच्नका लागि हामीले तिमीहरू दुईजनालाई नै देशबाट निकाल्ने निर्णय गरेका छौँ। त्यसका लागि बोलिनब्रुकलाई 10 वर्षका लागि र माब्रेका लागि आजीवन निष्कासन गरिनेछ। त्यस अप्रत्याशित र कठोर सजायले गर्दा माब्रे आपतमा पर्यो। उसले भन्यो, यो त एक किसिमको मृत्युदण्ड नै हो। राजाले आफ्नो तरवार उनीहरूको हातले छुवाई दुवैजनालाई निर्वासन अवधिमा एक अर्काले भेट नगर्ने र मित्रता नगर्ने भन्ने क्रिया खुवाए। एक अर्कामा चिठीपत्र आदान प्रदान नगर्ने र शत्रुभावका कारण एक अर्कामा सम्झौता गरी मेरो राज्य र मेरा प्रजाहरूको विरुद्धमा कुनै पनि प्रकारको षड्यन्त्र रच्दैनौ भन्ने पनि क्रिया खुवाए। दुवैले राजाको आदेशलाई माने। तर बिदा हुनु अगाडि बोलिनब्रुकले एकपटक फेरि माब्रेसँग भने, तिमी आफ्नो अपराध स्वीकार गर, त्यसबाट तिम्रो मन ठिक हुनेछ। माब्रेले उत्तर दिए, बोलिनब्रुक, म देशद्रोही होइन, जसका लागि मलाई सजाय दिइएको होइन। तर तिमी चाहिँ को हौ त्यसबारे कि त ईश्वरले जान्दछ कि त तिमी नै जान या म नै जान्दछु। एक दिन राजाले पनि तिमीले जे गरेका छौ त्यसबाट पछुताउनु पर्नेछ। यति भनेर उनले राजासँग बिदा लियो। अब राजा रिचर्डले आफ्नो वृद्ध काकासँग भने, तपाईँको आँखाले स्पष्ट रूपमा बताइरहेको छ कि तपाईँ पुत्र वियोगले गर्दा मर्माहत हुनुभएको छ। तपाईँले त्यसरी दुःख देखाउनु भएको कारण त्यसबाट प्रभावित भएर मैले बोलिनब्रुकको निष्कासनलाई 4 वर्ष कम गरिदिएको छु। निर्वासन अवधि पुरा गरेर उनी फर्कनेछन्। राजाको त्यस कृपाप्रति आभार प्रकट गर्दै गान्टले भने, त्यसबाट मलाई केही फाइदा छैन। पुत्र वियोगमै म बिस्तारै बिस्तारै कमजोर भएर ऊ फर्कनुभन्दा अगाडि नै म यस संसारबाट बिदा भइसकेको हुन्छु।
उनले राजासँग भने, तपाईँले मेरो जीवनलाई बाँच्ने उमेर त घटाइदिन सक्नुहुन्छ, तर मेरो आयु एकछिन पनि बढाउने कुरा तपाईँको बसमा छैन। तपाईँको आदेशबाट मेरो अन्त्य त गराउन सक्नुहुन्छ, तर मरिसकेपछि तपाईँ मलाई आफ्नो राज्य दिए पनि बिउजाउन सक्नुहुन्न। काकाको यस खाले कुराले गर्दा रिचर्ड चकित परेका थिए। अन्य पार्षदहरूका साथसाथै ती यी बुढाले पनि बोलिनब्रुकको निष्कासनकै पक्षमा सल्लाह दिएका थिए। आज उनी नै हाम्रो न्यायमाथि चुनौती दिइरहेको छ। सफाई दिँदै गान्टले उनीसँग भने, न्यायकर्ताको रूपमा मैले आफ्नो सहमतिको राय प्रकट गरेको थिएँ, तर बाबुको रूपमा होइन। छोराको ठाउँमा अपराधी यदि अरू नै कोही भए पनि म दयालुको व्यवहार गर्दैनथेँ होला। पक्षपातको दोषबाट बच्नका लागि मैले मृत्युवरण गर्न लागेको हुँ। मलाई आशा थियो तपाईँहरूमध्ये जो कोही पनि छोराको विरुद्धमा मेरो यस किसिमको कठोरताको विरोध गर्नुहुन्छ, तर तपाईँहरू सबै नै चुप लाग्नुभयो। काकाको छोरा भाइ आर्मलेले बोलिनब्रुकलाई बिदा गर्दै भने, चिठीपत्र आदान प्रदान गरी समाचार दिँदै गर्नु। गान्टले बिदा हुने बेलामा आफ्नो दुखी भएको छोरालाई ढाडस दिँदै भने, तिमीले 6 वर्षसम्म आफू भ्रमणमा गइरहेको छु भन्ने सोच्नु। तिमीले आफूलाई स्वास्थ्यको विकास गर्न र गौरव बढाउनका लागि यात्रा गरिरहेछु भन्ने ठान्नु। देश निकाला गरेको कुरालाई बिर्सिएर परिस्थिति अनुसार आफूलाई ढाल्नाले तिमीलाई सुख शान्ति मिल्दछ। राजा रिचर्डको पनि बोलिनब्रुकप्रति प्रशस्त सहानुभूति थियो। उनले आर्मलेसँग भने, तिमीलाई सबै नै थाहा छ कि बोलिनब्रुक आफ्नो सद्व्यवहारका कारण यति धेरै लोकप्रिय थियो। नोकरहरू, कामदारहरू, यहाँसम्म कि माछा मार्ने माझीहरूसित पनि उस सौजन्यपूर्ण व्यवहार गर्थ्यो। थाहा छैन ऊ फेरि फर्किसकेपछि हामीप्रति त्यस्तै मित्रभाव राख्ला कि नराख्ला, तर मेरो पालोपछि त उही नै इङ्ल्यान्डको भावी शासक हुने अधिकारी हो। सम्भवतः राजाको त्यस किसिमको मनस्थितिलाई मोड्नका लागि सहायक ग्रिनले राजासँग अनुरोध गरे, बोलिनब्रुकलाई बिदा गरिसकेपछि तपाईँले उसप्रति भावनालाई पनि बिदा गरिदिनुपर्छ। यी सबै कुरालाई सम्झँदै समय खेर फाल्नुभन्दा आयरल्यान्डका विद्रोहीहरूलाई दमन गर्न तयारीका लागि ध्यान दिँदा राम्रो हुने थियो। ढिला गर्नाले नोक्सान मात्र हुन्छ। उसको कुरा धेरै महत्त्वपूर्ण थियो। त्यसैले रिचर्डले निर्णय गरे अब स्वयं उनी आफै आइरिस विद्रोहीहरूको विरुद्धमा लामबद्ध हुनेछन्, किनकि यति बेला राज्यको ढुकुटी पनि रित्तो भइसकेको थियो। त्यसैले उनले आफ्नो अनुपस्थितिमा राजस्व उठाउने कामको जिम्मा केही व्यक्तिहरूलाई दिएर एकमुष्ट रकम प्राप्त गराउने निर्णय गरेका थिए। यदि त्यसबाट उनी सैनिक खर्च पुरा भएनन् भने त हाम्रा प्रतिनिधि गएर धनी मानिसहरू पैसा उठाएर हामीलाई पठाइदिनेछन्। रिचर्ड आयरल्यान्ड प्रस्थान गर्नुभन्दा पहिले नै अर्को सहायक बुसीले आएर गान्ट बिरामी भएको सूचना दियो। उसले भन्यो, उनी एली हाउसको बिछौनामा परेका छन्। अन्तिम कुराकानीका लागि तपाईँलाई बोलाउनु भएको छ। मानिस कति स्वार्थी हुँदो रहेछ भन्ने कुराको उदाहरण रिचर्डले दिए। उनले गान्टको इहलीला तुरन्त सकियोस् भनेर भगवानसँग प्रार्थना गरे ताकि उनको मृत्युपछि उनको धन सम्पत्तिबाट आयरल्यान्डको युद्धको खर्च पुरा हुन सकोस्। यसै आशाबाट उनी एली हाउसको यताउता गरिरहे। उता गान्ट पनि बडो ठुलो इच्छा लिएर राजाको प्रतीक्षा गरिरहेका थिए। सानो चाहिँ भाइ एडमन्ड यार्क उनको रेखदेख गरिरहेका थिए। गान्टले भाइसँग भने, मर्ने बेलामा म राजालाई केही कुरा बताउन चाहन्छु। मर्न लागेको व्यक्तिको सल्लाह साँचो र लाभदायक पनि हुन्छ। पहिले कहिले पनि मेरो सल्लाहमाथि रिचर्डले वास्ता गरेको थिएन, तर अब मलाई विश्वास छ उनले मेरो अन्तिम कुरालाई बेवास्ता गर्दैनन्। यार्कले आफ्नो दाइलाई सम्झाए, घमण्डी मानिसले कसैको उपदेशलाई सुन्दैन, तर मर्ने बेलामा मानिस स्वयंले ठुलो आशा राखेको हुन्छ, अरूको हित हुने कुरा गर्न खोजेको हुन्छ। गान्ट पनि रिचर्डलाई बताउन चाहन्थे, योग्य राजाहरूको कारण इङ्ल्यान्डको मर्यादा अहिलेसम्म अक्षुण्ण रहिरहेको छ। पृथ्वीको यस स्वर्गमा निवासी मानिसहरू साहसी र वीर थिए। विदेशी आक्रमणबाट यस देशको रक्षा समुद्रले गरिरहेको छ। वीर राजाहरूले यसको कीर्ति बढाएका छन्। यही देश आज घर झगडामा फँसेको छ। आज यस देशमा संयमित र उच्छृङ्खल राजाहरूले देशलाई बन्धक राखिदिएका छन्। यस लज्जाजनक स्थितिको अन्त्य हुनुपर्दछ। मर्ने बेलामा त्यसबाट मलाई शान्ति मिल्दछ। यतिकैमा पार्षदहरूसँगै राजा र रानी गान्टको ओछ्यान भएको ठाउँमा आइपुगे। रानीले उनको हालखबर सोधिन्। पुत्र वियोगको कारण गान्ट बुढा र निर्बल भइ नै सकेका थिए। त्यसमाथि रिचर्डले उनलाई दुःख पनि दिएका थिए। त्यसैले निडर भएर उनले नालीबेली सुनाए। उनले राजासँग भने, म त बिरामी त छु नै, तर तपाईँ पनि कम अस्वस्थ चाहिँ हुनुहुन्न। यो देश तपाईँको मृत्युशय्या बनिसकेको छ। तपाईँले आफ्ना पूर्वजहरूको पानी फेरिदिनु भएको छ। तपाईँले देशलाई बन्धकीमा पार्नु भएको छ। अब तपाईँ राजा होइन, जमिनदार मात्र बाँकी रहनु भएको छ। तपाईँले आफूले गरेका चाहिँदा नचाहिँदा कामप्रति लज्जित हुनुपर्छ। बुढाको त्यस्तो कटु वचन सुनेर राजा उत्तेजित भए। गान्टलाई पागल र मूर्ख भन्दै अपमान गरे। साथै उनले यो पनि भने कि यदि तपाईँ मेरो काका नभइदिएको भए त तपाईँका यस अपमानित कुरालाई लिएर म तपाईँको टाउको शरीरबाट काटेर अलग छुट्याइदिने थिएँ। गान्टले त कात्रोमाथि खुट्टा पसारी नै सकेका थिए। त्यसैले उनले निडर भएर राजासँग भने, राम्रो, मलाई बाँच्न नदेऊ। आफ्नो खानदानको रगत बगाउँदा नै तिमीलाई आनन्द आउँछ। त्यसको प्रमाण ग्लास्टरको हत्या थियो। मेरो पनि अन्त्य गरी अनन्तकालसम्म अपमान र हेलाको पात्र बनिराख। त्यस अप्रिय वातावरणको अन्त्य चाँडै भइहाल्यो। नार्डम्बरल्यान्डले आएर बुढा गान्टको मृत्यु भएको खबर दियो। यस खबरले रिचर्ड चाँडै खुसी भइहाल्यो। आयरिसको युद्धका लागि उनलाई धनको खाँचो परेको थियो। अब उनले तिनै गानको सारा चल अचल सबै सम्पत्ति कब्जा गरी युद्धका लागि उपयोग गर्ने निर्णय गरे। गानका सबैभन्दा कान्छो भाइ एडमन्ड यार्क, जो त्यही उभिएका थिए, रिचर्डको त्यस निर्णय सुनेर झिल्ल परे। उनले भने, कतिन्जेलसम्म कर्तव्य पालनको निहुँमा म यी सबै अत्याचारहरू सहेर बसिरहँ? ग्लासको हत्या, बोलिनब्रुकलाई देश निकाला गरेर उनको विवाहलाई रोकिदिनु, बुढा गान्टलाई अपमान गर्नु, देशवासीहरूका साथै आफ्नो पनि अपमान भएर पनि मैले आफ्नो धैर्य गुमाएको थिइनँ। उनले रिचर्डसँग भने, एडवर्डका छोराहरू तिम्रो बाबु सबैभन्दा ठुलो जेठो र म सबैभन्दा कान्छो हुँ। रिचर्डको तुलना उनका बाबुसँगै गर्दै यार्कले उसँग भने, मेरो ठुलो दाजु लडाइँमा त सिंह जस्तै पराक्रमी थियो, तर शान्त अवस्थामा पूर्ण नम्र स्वभावको थियो। फ्रान्सिसीहरूको विरुद्धमा ऊ रिस देखाउँथ्यो, तर आफ्ना आफन्तहरूसँग उसले कहिले पनि त्यस्तो गरेन। आफ्नो बलबुताले भ्याएसम्म जे जति कमाएको थियो त्यति नै उसले खर्च पनि गर्थ्यो। बाबुको सम्पत्ति छुँदा पनि छुँदैन थियो। उसले परिवारका शत्रुहरूको रगत त बगायो, तर आफ्नो हितैषीहरूको रगत उसले कहिले पनि दूषित पारेन। राजा रिचर्डलाई यी सबै कुरा सुनाइसकेपछि यार्कले उसलाई चेतावनी दिँदै भने, देश निकाला गरिएका बोलिनब्रुकको बाबुको सम्पत्ति अधिकार र मर्यादाबाट वञ्चित गर्नु न त न्यायोचित छ, न त तिम्रो लागि हित गर्ने खालकै काम हो। तिमीले पनि उत्तराधिकारीकै आधारमा इङ्ल्यान्डको राजसिंहासन पाएका हौ, अनि बोलिनब्रुकलाई अन्याय गरेर तिमीले हजारौँ हितैषीहरूको विरुद्धमा आफ्नै विरुद्ध काम गरिरहेका छौ। अब आफ्नै समस्याहरूको शिकार बन्नेछौ। तिमीप्रति मेरो सद्भाव पनि समाप्त भएर जानेछ। तर घमण्डी राजालाई नीति नियम सुन्ने धैर्य कहाँ हुन्थ्यो र? उसले यार्कलाई उत्तर दिए, तपाईँ जेसुकै सोच्नुहोस्, म गानको सबै चल अचल सम्पत्ति कब्जा गरेर लिन्छु नै। यार्कले रिचर्डलाई फेरि पनि एकपटक सचेत गराउँदै भने, नराम्रो कामको परिणाम नराम्रै हुन्छ। तिमी पनि यस कुकृत्यको परिणाम भोग्नै पर्दछ। यति भनेर उनी त्यहाँबाट जान तयार भए। काका यार्कबाट यति धेरै कुरा सुनिसकेपछि पनि रिचर्डले आफ्नो आयरल्यान्ड प्रवासका लागि काकालाई नै इङ्ल्यान्डको गभर्नर नियुक्त गरिदिए, किनकि उनलाई विश्वास थियो यार्क न्यायप्रेमी छन् र उनका शुभचिन्तक पनि। गानको सम्पत्ति व्यवस्थापन र रेखदेखका लागि उनले अर्ल अफ विल्टसायरलाई बोलाउन पठाए। मृत बाबुको सम्पत्तिमाथि रिचर्डले कब्जा जमाइसकेपछि पनि बोलिनब्रुक ड्युक अफ ल्याङ्कास्टर त भए, तर उनका लागि आम्दानीको स्रोत केही थिएन। राजाको त्यस काम कारवाहीबाट अन्य पार्षदहरू पनि रिसाएका थिए। लर्ड रास, विलोबी र नार्डम्बरल्यान्डले आपसमा निर्णय गरे, राजाको अन्याय र अत्याचार सहनु लज्जाजनक कुरा भएको छ। राजा आफ्नो वशमा नै छैनन्। उनीहरूले भने, राजाका चम्चाहरूले उनलाई जस्तो सिकाउँछन् त्यही नै मानेर उनी हामीसँगको विरोधमा कठोर कदम चाल्न अलिकति पनि हिचकिचाउँदैनन्। देशको स्थिति खस्कदो छ। जनताहरू करको बोझले थिचिएका छन्। पुरानो झगडाको इख लिएर धनी वर्गमा जरिवाना लगाएर राजाले जनताबाट पाउने सद्भाव पनि गुमाएका छन्। अब अनुचित तरिकाबाट धन उठाउने तरिका समेत निकालिरहेका छन्। राजाका पूर्वजहरूले युद्धमा जति खर्च गरेका थिए, रिचर्डले शान्तिकालमा समेत त्यसभन्दा बढी धन बर्बाद गरिसकेका थिए। उनी आँखाको तारा भइसकेका छन्। विल्टसायरलाई राजस्व उठाउने जिम्मा दिइएको छ। त्यसै कारणले गर्दा राजा तिरस्कृत र बर्बाद हुन लागेका छन्, जसका कारण हामीमाथि पनि सङ्कटको कालो बादल मडारिन थालेको छ। त्यति भए तापनि हामीहरू त्यसबाट बच्ने कुनै उपाय गरिरहेका छैनौँ। नार्डम्बरल्यान्डले आफ्ना साथीहरूलाई एउटा उपाय बताइदिए। उनले भने, ब्रिटेनको पोर्ट ब्लेकबाट मलाई खबर प्राप्त भएको छ, त्यहाँ बोलिनब्रुकसँगै रेनाल्ड एर्पिघम, आर्कबिसप अरन्डेल, रियामस्टन, नाइबेरी, वाटरटन र फ्रान्सिस चकान्ट ब्रिटेनका ड्युकको सहायताबाट 8वटा ठूला जहाज र 3000 सैनिक लिएर उत्तरी आयरल्यान्डमा पुग्ने भएका छन्। उनीहरू केवल राजा रिचर्डको आयरल्यान्ड प्रस्थान गर्ने बाटो हेरेर मात्र पर्खिरहेका छन्। यदि हामी दासताबाट मुक्त हुन चाहन्छौँ र राष्ट्रलाई छेदविच्छेद हुनबाट जोगाउन वा बन्धकी बनाइएको राजमुकुटको उद्धार गर्न चाहन्छौँ भने, राजदण्डको मर्यादा बचाइराख्न चाहन्छौँ भने त हामीले रेभन्सपरतिर छिटोभन्दा छिटो प्रस्थान गरिहाल्नुपर्छ। यदि हामीहरूमध्ये कोही डरका कारण मलाई साथ दिन चाहँदैन भने उसले यति मात्र गरोस् कि हामीहरूको यस योजनालाई गोप्य राखिदियोस्। म एक्लै पनि त्यहाँ जान्छु। नार्डम्बरल्यान्डको सुझाव मानेर रास र विलोबी पनि उनीसँगै जान तयार भए। राजा रिचर्डलाई जुन नराम्रो हुने अनुमान ती पार्षदहरूले लगाएका थिए, त्यसको महसुस रानीलाई पनि भएको थियो। श्रीमानलाई विदा गरिसकेपछि उनी उदास बनिन्। त्यसको कारण पति वियोग मात्र थिएन, कुनै भावी अशुभ सङ्केतबाट उनको मन त्रसित बनेको थियो। नोकर बुसीले उनलाई सम्झायो, तपाईँको वास्तविक दुःख त महाराजसँगको बिछोडको मात्र हो र अन्य काल्पनिक दुःख त त्यसको छाया मात्र हुन्। त्यसैले तपाईँ दुःखी नबन्नुहोस्। रानीले उत्तर दिइन्, मेरो अन्तरात्मामा कुनै अज्ञात शङ्काले डर पैदा गरेको छ। यत्तिकैमा अर्को नोकर ग्रिनले आएर रानीलाई भन्यो, राजाले आयरल्यान्डको यात्रा स्थगित गरेको भए राम्रो हुन्थ्यो।
निर्वासित बोलिनब्रुकले रेभन्सपर पुगेर विद्रोहको झण्डा देखाउन थालिसकेका छन्। सबैभन्दा दुःखको कुरा त के छ भने लार्ड नार्डम्बरल्यान्ड, उनको छोरा हाट्सपर, राँस, ब्युमान, विलोबी तथा उनीहरूका कैयौँ बहादुर साथीहरू उनैसँग भेट गर्दैछन्। त्यति मात्र होइन, अर्ल अफ वार्सेस्टरले स्टुवर्डसिप पदबाट राजीनामा दिइसकेका छन् र आफ्ना सहयोगीहरू लिएर उनी पनि बोलिनब्रुक गएर मिल्दैछन्। अब रानीले पक्का थाहा पाइन्, उनको आशंका निराधार छैन। एडमन्ड यार्कमाथि इङ्ल्यान्डको रक्षाको जिम्मेदारी सुम्पिएर रिचर्ड आयरल्यान्ड बचाउनका लागि गएका थिए। यता इङ्ल्यान्डको सुरक्षा खतरामा पर्यो। यार्कले रानीसँग भने, यति ठूलो दायित्व सम्हाल्न मलाई धेरै गाह्रो भयो। पहिले त म आफूले आफैलाई सम्हालौँ, तर अफसोसको कुरा रिचर्डको ज्यादतीको दुष्परिणाम अगाडि आउने नै जस्तो देखिन्छ। यति बेला त चम्चाहरूको निष्ठाको पनि परीक्षा हुनेछ, उनले रानीसँग भने। त्यति बेला धनीहरूले पनि हाम्रो साथ छोडिसकेका छन्। प्रजाहरू तटस्थ बसिदिएका छन्। हुनसक्छ उनीहरूले बोलिनब्रुकको पक्षमा विद्रोह गरिदेलान्। त्यसो भए तापनि बुढा यार्क राजा रिचर्डप्रति वफादार थिए। आफ्नो औँठी दिएर उनले एकजना नोकरलाई प्लेसी गएर डचेस ग्लास्टरसँग 1000 पाउन्ड मागेर ल्याउन आदेश दिए। तर नोकरले भन्यो, म त्यहाँ पुग्नुभन्दा एक घन्टा अगाडि नै उनको मृत्यु भइसकेको थियो। भन्यो, चारैतिरबाट निराशा मात्र। भगवानले नै उनको देशलाई रक्षा गरून्। राजालाई पनि बोलिनब्रुकले आक्रमण गर्लान् भन्ने कुनै खबर पठाएका थिएनन्। बिना धन सम्पत्ति आयरल्यान्डको लडाईँ कसरी जित्न सकिन्थ्यो? धनको व्यवस्था गर्न यति बेला धेरै गाह्रो थियो। अब यार्कले आफ्नै घरबाट हात हतियार मगाउने व्यवस्था मिलाए। अन्य सभासदहरूले पनि उनलाई सेना जुटाउन आग्रह गरे। बुढा यार्क यस विषयमा परिस्थितिलाई सम्हाल्न यति बेला आफैलाई असक्षम महसुस गरिरहेका थिए। उनको अन्तरात्मा दुविधामा परेको थियो। एकातिरबाट उनी राजाप्रति वचनबद्ध थिए भने अर्कोतिर बोलिनब्रुक पनि उनको नजिकैका नातेदार थिए। सेना जुटाएर बर्कले किल्लासम्म पुग्ने आफ्ना साथीहरूले आग्रह गरेकाले उनी स्वयं चाहिँ प्लेसीतिर प्रस्थान गर्ने निश्चय गरे। वास्तविकता चाहिँ के थियो भने यति बेला कसैसँग पनि न त सैनिक जुटाउने मनोबल थियो, न त पैसा जुटाउने इच्छा। राजालाई सहयोग गरेर अर्को पक्षसँग दुश्मनी मोल्न कोही पनि चाहँदैनथे। राजाप्रति उनीहरूको श्रद्धा घटिसकेको थियो। यहाँसम्म कि राजाका निजी नोकरहरू समेत आफ्नो सुरक्षाका लागि चिन्तित थिए। ग्रिनले ब्रिस्टल किल्लामा शरण लिने निश्चय गरे। अर्ल अफ विल्टसायर, जसले रिचर्डबाट राजस्व असुली गर्ने जिम्मा पाएको थियो, ऊ पनि शरण लिनका लागि पहिले नै पुगिसकेको थियो। केवल राजा रिचर्डको नोकर बेगाटले मात्र राजाकहाँ आयरल्यान्ड पुगेर खबर दिने निर्णय गर्यो। अर्कातिर बोलिनब्रुक र नार्डम्बरल्यान्ड सेनासँग ग्लास्टरसायर मैदानमा आएर डटिरहेका थिए। उनीहरू बर्कलेको बाटो खोल्ने निर्णयमा पुगेका थिए। नार्डम्बरल्यान्डको आशा थियो बाटोमै राँस र विलोबी पनि भेट हुनेछन्। यतिकैमा उनका छोरा हाट्सपारले आएर बाबुलाई भने, काका वार्सेस्टरले तपाईँलाई राजद्रोही घोषणा गर्नुभएको कारण नै राजदरबार छोडिदिएका हुन् र राजाका घरेलु कर्मचारीहरूलाई पनि बर्खास्त गरिदिएका छन्। उनीहरूले पनि बोलिनब्रुकलाई नै सहयोग गर्ने निर्णय गरेका छन्। उसले अर्को एउटा पनि महत्त्वपूर्ण सूचना दियो। लार्ड यार्क वर्कले र लार्ड सिमोरका 300 सैनिकसहित विद्रोहीहरूसँग मुकाबिला गर्नका लागि वर्कले किल्लामा उपस्थित भएका छन्। तर यार्कले विद्रोहीहरूसँग मुकाबिला गर्नु अगाडि नै के गर्न उचित ठाने भने लर्ड वर्कलेलाई बोलिनब्रुक कहाँ पठाएर जानकारी हासिल के कुराको गर्ने हो भने राजाको अनुपस्थितिको फाइदा उठाएर उसले विद्रोहको झन्डा उँचो पारेर देशको शान्ति व्यवस्था खलल पारेर के गर्न खोजेको हो। बोलिनब्रुकको उत्तर पाउन उनी यति धेरै इच्छुक थिए कि वर्कले फर्किने प्रतीक्षा नगरिकन उनी स्वयं आफै बोलिनब्रुक कहाँ भेट्न पुगे। यार्क काकाको नाताले त्यस निर्वासनमा भतिजोसँग भेट गर्न आएका थिएनन्। रिचर्डको अनुपस्थितिमा त्यही इङ्ल्यान्डको प्रतिनिधि शासक बनेका थिए। त्यही हैसियतबाट उनले बोलिनब्रुकसँग जान्न चाहे, निर्वासनको अवधि पुरा नहुँदै तिमीले इङ्ल्यान्डमा आफ्नो विद्रोही गोडा राख्ने साहस कसरी गर्यौ? यार्कले भने, ममा त्यही बहादुरी भइरहेको भए जसरी तिम्रो बाबु गान्ससँगै हामीले हजारौँ फ्रेन्च सैनिकहरूको हातबाट ब्ल्याङ्क प्रिन्सको उद्धार गरेका थियौँ, त्यसरी नै आज म तिमीलाई त्यस अपराधको मजा चखाइदिन्थेँ। बडो नम्रता साथ बोलिनब्रुकले आफ्नो काका यार्कसँग सोधे, भन्नुहोस् मेरो अपराध के छ? काकाको उत्तर थियो, तिमी विद्रोही हौ, राजद्रोही हौ। निर्वासन अवधि पुरा नहुँदै यहाँ आएर तिमीले राजा विरुद्ध हतियार उठाएका छौ। अनि त्यसपछि बोलिनब्रुकले बडो तार्किक ढङ्गबाट आफ्नो बारेमा प्रस्तुत गर्दै प्रमाण दिए कि मेरो निष्कासन ड्युक अफ हर्टफोर्डको रूपमा भएको थियो। अब अहिले म ड्युक अफ ल्याङ्कास्टरको हैसियतबाट फर्केको छु। उसले काकासँग अनुरोध गरे, तपाईँले कृपया निष्पक्ष रूपबाट मलाई हेरेर अन्यायमाथि विचार गर्नुहोस्। बाबु गानको मृत्युपछि म तपाईँलाई नै बाबु मान्छु। बाबुको हैसियतबाट के तपाईँ आफ्नो छोरा निर्वासित भएको हेर्न चाहनुहुन्छ? मनलागी गरेर उसको सम्पत्ति जफत गरी अरूसँग मोज गर्नका लागि त्यो सम्पत्ति दिन चाहनुहुन्छ? जसरी मेरो काका रिचर्डले उत्तराधिकारी हुनाको नाताले इङ्ल्यान्डको राजसिंहासन पाएका हुन्, त्यसै गरी म पनि ड्युक अफ लाङ्कास्टर भएको छु।
उनले प्रमाण दिए, मानिलिउँ तपाईँको निधन भएर तपाईँको छोरा आर्मलेप्रति त्यस्तै नै अन्याय पर्यो भने के मेरा बाबु गान्तले उसको पक्षमा समर्थन गर्दैनन्? उसको अधिकारको सुरक्षा गर्दैनन्? बाबुको सम्पत्ति पाउनबाट मलाई वञ्चित गरिएको छ। म खालि त्यही सम्पत्ति प्राप्त गर्ने कोसिस गरिरहेको छु। के तपाईँ मैले त्यसो नगरौँ भन्ने चाहनुहुन्छ? नार्डम्बरल्यान्ड, रास र बिलोबीले पनि बोलिनब्रुकको समर्थन गरे र यार्कसँग उनी आफ्नो भतिजाको अधिकार फर्काइदिन सहायक भइदिनका लागि अपिल गरे। यार्कले यी लार्डहरूलाई भने, मलाई बोलिनब्रुक विरुद्ध भएको अन्यायबारे सबै थाहा छ। त्यसको निराकरणका लागि मैले कोसिस पनि गरेको थिएँ, तर यस किसिमबाट हतियारको बलमा आफ्नो हक पाउने बोलिनब्रुकको कारबाहीलाई समर्थन गर्न सक्दिनँ। उनले ती पार्षदहरूलाई पनि चेतावनी दिँदै भने, बोलिनब्रुकलाई यस किसिमबाट सहायता दिएर तपाईँहरू उपद्रव नमचाउनुहोस्, राजद्रोही नबन्नुहोस्। नार्डम्बरल्यान्डले यार्कलाई बुझाउँदै भने, बोलिनब्रुक आफ्नो अधिकार पाउन दृढ सङ्कल्प गरेर बसेका छन्। उसको अधिकारको सुरक्षाका लागि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। यार्कले उनीहरूलाई उत्तर दिए, यस सशस्त्र विद्रोहको परिणाम के हुन्छ त्यसलाई म राम्ररी जान्दछु, तर त्यसको उपचार म जस्तो अशक्त र निसहाय व्यक्तिको हातमा छैन। यदि मसँग शक्ति भइदिएको भए त म तपाईँहरू सबैलाई गिरफ्तार गरी राजाको हातमा सुम्पिदिन्थेँ, तर म त्यसो गर्न असमर्थ छु। त्यसैले म तटस्थ नै रहनेछु। बिदा हुनुअघि यार्कले उनको अगाडि प्रस्ताव राखे, यदि तिमी आज चाहन्छौ भने ब्रिस्टल किल्लामा गएर आराम गर्न सक्छौ। काकाको प्रस्तावलाई स्वीकार्दै बोलिनब्रुकले उनलाई पनि सँगै जाने आग्रह गरे। यार्क जस्तो विश्वासपात्र सहायकले रिचर्डको साथ छोडिदिनु यसबाट थाहा हुन्छ कि राजाका खराब दिन आएछन्। यसैबीच वेल्सको शिविरको सेनाको कप्तानले सेस्टिबरीसँग अनुरोध गरेको 10 दिन बितिसकेको छ। राजाको कुनै खबर छैन। म प्रजाहरूलाई सम्हाल्न असमर्थ भइसकेको छु। त्यसैले अब म पदबाट मुक्त हुन चाहन्छु। अब मलाई एक दिन पनि पदमा बसिरहन सम्भव छैन। उनले आशंका गरे, हुनसक्छ राजा मरिसकेका छन्। प्रकृति पनि यसबाट उदास देखिन थालेको छ। धनी मानिसहरू पनि आफ्नो सम्पत्ति खोसिन्छ भन्ने डरले उराठ भएका छन् अनि असामाजिक तत्त्व पनि यति बेला अशान्ति मचाएर लुटपाट गर्न सकिन्छ भन्ने ध्येयले खुसी देखिएका छन्। जनताहरू पनि भागेर शत्रुपक्षसँग मिल्न पुगेका छन्। कप्तानले बिदा लिइसकेपछि स्यालिसबरीले पनि सोचे, राजाको भाग्य अब खतरामा परेछ। देशमा आपदको बादल मडारिरहेको छ। रिचर्डका हितैषीहरू पनि शत्रुपक्षमा मिल्न गएका छन्। बोलिनब्रुकले आफ्नो काम निकै राम्रो तयारीका साथ सुरु गरे। रिचर्डका दुईजना नोकरहरू बुसी र बेगाटलाई बन्दी बनाएर ब्रिस्टल स्थित शिविरमा ल्याए। यार्क, नार्डम्बरल्यान्ड, रास, बिलोबी तथा हाटस्परको अगाडि उनले ती दुई नोकर र राजा समेतलाई भ्रममा पार्ने, राजा र रानीबीच फाटो पारिदिने, रानीसँग नचाहिँदो कुराहरू सुनाउने तथा स्वयं उनलाई निष्कासन गर्नका लागि राजालाई कान फुक्ने, उनको घर बगैँचा सबै उजाड तुल्याउन सक्रिय रहेको आरोप लगाए। उनले भने, यी सबै अपराधको सजाय हो मृत्युदण्ड। यी दुवैलाई जल्लाद कहाँ जिम्मा लगाइदिन नार्डम्बरल्यान्डलाई दिएर बोलिनब्रुकले आफ्नो काकासँग भने, सुनेको छु रानी तपाईँको घरमै हुनुहुन्छ। उचित सम्मान दिएर उनको व्यवस्था गरिराख्नुहोस्। उनलाई मेरो पनि अभिवादन छ भनेर सुनाइदिनुहोस्। राजा रिचर्डलाई बोलिनब्रुकले विद्रोह गरेको सूचना प्राप्त भइसकेको थियो। उनी आफ्नो देशको सुरक्षाका लागि भगवानसँग प्रार्थना गर्न थाले। उनको प्रार्थना थियो, शत्रुको अगाडि आत्मसमर्पण गर्नुभन्दा अगाडि नै उनको अन्त्य भइयोस्। रिचर्डलाई विश्वास थियो ईश्वरले उनलाई न्याय दिनेछन्। म पुनः शक्ति प्राप्त गरेर राजा बन्नेछु। म ईश्वरकै प्रतिनिधि हुँ। साधारण मानिसले मलाई सिंहासनबाट हटाउन सक्दैन। तर रिचर्डको त्यस आशालाई तुषारापात गरिदिए स्यालिसबरी, जसले सेना जुटाउने जिम्मा पाएका थिए। उनले राजासँग भने, तपाईँ फर्किन एक दिन ढिला र तपाईँको मृत्यु भएको अनावश्यक हल्ला फैलिनाले त्यसको परिणाम 12,000 सैनिकहरू हाम्रो साथ छोडेर बोलिनब्रुकसँग मिल्न पुगे र कोही भागे। यस खालको निराशाजनक सूचनाबाट रिचर्ड निराश हुन स्वाभाविकै थियो। उनको अहङ्कार चकनाचुर भइसकेको भए तापनि अझै पनि उनले हिम्मत हारेका थिएनन्। उनले भने, मेरो भगवानप्रतिको आस्थालाई साधारण प्रजाले चुनौती दिइरहेका छन्। त्यसको प्रतिकार म पुरै मनोबलबाट जितेर गर्नेछु। उनलाई भरोसा थियो मौका आएपछि काका यार्कले पनि उनको सहायता गर्नेछन्। बेचरा ती राजालाई के थाहा, उनको अनुपस्थितिमा यार्क पनि उनको साथ छोडेर बोलिनब्रुकसँग मिल्न गएका थिए। त्यसभन्दा पनि बढी चिन्ताजनक खबर सर स्टेफेन क्रुपले राजालाई दिए। उनले भने, बोलिनब्रुकका सेनाले राजा र जनताहरूलाई तर्साएका छन्। बालक, वृद्ध, महिला आदि सबैले नै उनकै पक्षमा तरवार बोकेका छन्। राजाले सोधे, आखिर विल्सायर, बुसी, बेगाट र गिनले यी आदि कुरा सबै हुन किन दिए? उनले भने, यदि उनीहरू पनि बोलिनब्रुकसँग मिल्न गएका भए त म फर्कनासाथ उनीहरूले त्यसको सजाय पाउनेछन्। स्क्रुपले राजासँग भने, उनीहरू सबै मारिसकेका छन्। उनीहरूमाथि रिस गर्नु व्यर्थ छ। चारैतिर प्राप्त यस किसिमका अशुभ समाचारले रिचर्डको मन बिग्रिसकेको थियो। दुःखले पीडित राजा अब जीवनदेखि निराश भइसकेका थिए। उनले भने, हाम्रा लागि अब मृत्यु नै उचित भइसक्यो। हामीले अब कात्रो र शोकको मात्र कुरा गरे हुन्छ। उनले यति हरेस खाइसकेका थिए कि उनलाई न त अब राज्य पाउने आशा बाँकी थियो, न त जीवन रहन सक्ने इच्छा।
अब उनले यो पनि बुझिसकेका थिए कि बोलिनब्रुकको अगाडि उनको प्रयासले सफलता पाउने छैन। बिशपले रिचर्डको मनोबल उच्च पार्ने कोसिस गर्दै भने, तपाईँले आफ्नो कमजोरी देखाएर रुनुको मतलब हो शत्रुको हौसला बढाउनु। दर्शक भएर मर्नुभन्दा त शत्रुसँग मुकाबिला गर्दै मर्नु राम्रो हुन्छ। बिशपको कुराबाट रिचर्डले फेरि पनि साहस देखाउँदै भने, म बोलिनब्रुकसँग द्वन्द्वयुद्ध गर्नेछु, चाहे त्यसबाट मेरो पतन नै किन नहोस्। उनको अर्को योजना थियो यार्कको सहायताबाट आफ्नो शक्ति बलियो पार्ने, तर स्क्रुपले पनि यार्क पनि बोलिनब्रुककै साथमा छन् र उत्तरका सबै किल्लाहरू उनैलाई सुम्पिदिएको छ। दक्षिणी क्षेत्रमा धनी मानिसहरू पनि उनैका लागि हात हतियारको सहयोग गरिरहेका छन्। रिचर्डलाई चारैतिरबाट निराशाले घेरिसकेको थियो। सान्त्वनाको कुरा मात्र गर्दा उनलाई सुखद लागिरहेको थिएन। उनले निर्णय गरे, अब उनी फिलन किल्लामा गएर शोकले पिल्सिएर आफ्नो जीवन बिताउनेछन्। उनले आर्मीलाई आदेश दिए, राजकीय सैनिकहरूलाई पनि छोडिदिनुहोस् ताकि उनीहरू पनि बोलिनब्रुकको शरण लिन सकुन्। फिलन किल्लामा राजा आइपुग्ने खबर हाट्सपरले बोलिनब्रुकलाई दिए र यो पनि भने कि रिचर्डका साथीहरू आर्मले, स्यालिसबरी, स्क्रुप र बिशप कार्लिसले पनि उहीँ नै छन्। राजाप्रति अहिले पनि उत्तिकै श्रद्धा र सम्मानको भावना राख्दै बोलिनब्रुकको नार्डम्बरल्यान्ड मार्फत के खबर पठाए भने, यदि मेरो निष्कासन रद्द गरिदिनु भयो र मेरो सम्पत्ति फिर्ता गरिदिनु भयो भने म राजाको पाउमा सबै हतियार बुझाइदिनेछु। राजाले जस्तो रिस गरे पनि म सहिदिनेछु, उनीसँग भेट गर्नेछु, तर त्यसभन्दा पहिले उनको भावनाको अनुमान गर्न चाहन्छु। यतिकैमा राजा रिचर्ड आफ्ना सहयोगीहरूका साथ किल्लाको पर्खालमाथि उभिएको देखिए। दुःख र निराशाले पीडित राजाको अनुहार पहेँलो भएको थियो, तर पनि उनको आँखाको ज्योति पनि चम्किला थिए। नार्डम्बरल्यान्डको अगाडि पुग्दैमा राजा रिचर्डले उसँग भने, अहिलेसम्म त मैले आफूलाई सार्वभौम राजा मान्दै आएको थिएँ। आशा थियो तिमी ढुक्क भएर मलाई अभिवादन गर्नेछौ। याद राख, कुनै पनि मानिसले बिना अन्याय र अत्याचार गरेर मेरो राजदण्डलाई छुन सक्दैन। तिमीले ठानेका होला सबैले मेरो साथ दिन छोडिसकेका छन्। म असहाय र गरिब भइसकेको छु, तर अझै पनि मलाई विश्वास छ, जसले मलाई राजमुकुटबाट वञ्चित गराउन खोज्छ उसले विष खाएर मर्नुपर्छ। बोलिनब्रुक कहाँ गएर भनिदेऊ कि यस देशप्रति उसले गरेको आक्रमण राजद्रोह हो। ऊ रक्तपात गर्ने उद्देश्यले यहाँ आएको छ। नार्डम्बरल्यान्डले राजा रिचर्डसँग विनम्रतापूर्वक निवेदन गरे। बोलिनब्रुकले पूर्ण नम्रताका साथ किरिया खाँदै भनेका छन्, उनी आउनुको उद्देश्य केवल आफ्नो पैतृक सम्पत्ति, न्यायसम्मत अधिकार र मर्यादा प्राप्त गर्नु हो। यदि तपाईँले उसलाई कृपा गरिदिनु भयो भने त उनले हतियार बिसाइदिनेछन्, सेवाभावबाट तपाईँको अगाडि आत्मसमर्पण गर्नेछन्। राजाले आफ्नो काकाको छोरा बोलिनब्रुकको त्यस कुरालाई स्वागत गर्दै भने, उसका सबै दाबी बिना झन्झट मान्य हुनेछन्। त्यो खबर लिएर नार्डम्बरल्यान्ड बोलिनब्रुक कहाँ पुगे, तर ऊ जाने बित्तिकै रिचर्डले आर्मेलसँग भने, बोलिनब्रुकको कुरालाई मानिदिएर मैले आफ्नो कमजोरी देखाएँ। त्यस विश्वासघातीसँग लडाइँ गरेर नै मर्दा बरु राम्रो हुन्छ। आर्मले रिचर्डलाई सम्झाए, जबसम्म तपाईँको मद्दतका लागि सैनिकहरू आउँदैनन् र तपाईँको परिस्थिति अनुकूल हुँदैन तबसम्म मिठो कुराबाटै काम लिनु उचित हुन्छ। तर राजा हीन भावनाबाट यति ग्रस्त थिए कि आफ्नो पद, आफ्नो सम्पत्ति सबै थोक त्याग्न समेत तयार भएका थिए। सोच्न लागे, मर्नु नै बरु जाति हुन्छ। यति बेला नार्डम्बरल्यान्डले फर्किएर आए रिचर्डसँग भने, बोलिनब्रुक तल अदालतमा तपाईँसँग भेट गर्नका लागि प्रतीक्षा गरिरहेका छन्, कृपया तपाईँ तल गइदिनुहोस्। रिचर्ड पुग्न साथै बोलिनब्रुकले उनलाई अभिवादन गरे र अनुरोध गर्दै भने, म तपाईँलाई भेट्नका लागि नै आएको हुँ। थाहा छैन कुन भावावेशमा आएर हो कुन्नी। राजाले जवाफ दिए, म खालि तिमीलाई भेट्न मात्र होइन, अब खुद आफू र मेरो सब थोक नै तिम्रो हो। तिमी जे चाहन्छौ म त्यो दिन तयार छु। यहाँसम्म कि बोलिनब्रुकसँगै लन्डन जानका लागि पनि तयार भए। रिचर्डको त्यस अर्धपतनको घटनाले सबैलाई चकित तुल्यायो। लार्ड यार्कका बगैँचाका मालीहरू पनि यस विषयमा आपसमा कुरा गर्न थाले। रानी पनि एउटा कुनामा बसेर उनको कुरा सुनिरहेकी थिइन्। दुःखले पीडित रानी आफ्ना परिचारिकाहरूसँग त्यहाँ मन बहलाउनका लागि आएकी थिइन्, तर राजालाई सिंहासनबाट हटाइने कुरा सुनेपछि रिसले आगो बनेकी थिइन्। रानीले मालीहरूसँग सोधिन्, आखिर तिमीहरूको यस सूचनाको आधार के हो? मालीहरूले नम्रतापूर्वक जवाफ दिए, कृपया लन्डन गएर स्वयं वास्तविकता पत्ता लगाउनुहोस्। मालीहरूले बताए, राजाले सबै थोक हारिसकेका छन्, सबै पार्षदहरू पनि बोलिनब्रुकसँग गइसकेका छन्। यति बेला उसको भाग्य चम्केको छ। राजा रिचर्ड र उनको राज्यमा अब बोलिनब्रुकको अधिकार जमिसकेको छ। यो कुरा सुनेर रानी रुन थालिन् र भनिन्, के मेरो भाग्यमा राजाको यस्तै खराब दिन हेर्न लेखेको थियो? के मलाई बोलिनब्रुकको सफलताको दिन हेर्नु थियो? मालीहरूले जे जस्तो भनेका थिए त्यस्तै नै दृश्य लन्डनका वेस्टमिन्स्टर हलमा घटिरहेको थियो। राजसिंहासनको दायाँपट्टि धर्माध्यक्ष र बायाँतिर पार्षदहरू उपस्थित भएका थिए। सामान्य नागरिकहरूको स्थान तल भुइँमा थियो। Bolingbroke, Armley, Surrey, Northumberland, Hotspur, Fitzwater, Bishop Carlisle, वेस्टमिन्स्टरको धर्माध्यक्ष सबै नै उपस्थित थिए। रिचर्डको नोकर बेगाट पनि अधिकृतहरूको निगरानीमा त्यहाँ ल्याइएको थियो। आउन साथै बोलिनब्रुकले बेगाटलाई आदेश दिए, ग्लास्टरको हत्याको बारेमा तिमीलाई के थाहा छ, सबै भन। बेगाटको कुरा सुन्न आर्मले उसको अगाडि उपस्थित भए। बेगाटले आर्मलेलाई सम्बोधन गर्दै भने, मलाई थाहा छ तपाईँमा आफूले पहिले बोलेको कुरा इन्कार गर्ने हिम्मत छ, तर पनि म तपाईँलाई पहिले मैले जे जस्तो भनेको सुनेको थिएँ त्यो बताउन गइरहेछु। जुन रात ग्लास्टरको हत्याका लागि षड्यन्त्र रचिँदै थियो त्यसबेला तपाईँले भन्नुभएको थियो, मेरो हात यति लामो छ कि दरबारबाटै कहिले सम्म नै म आफ्नो काकाको टाउको खैरो कपाल समातेर तान्न सक्छु। तपाईँले धेरै नै अनौठो कुराहरू गर्दै यो पनि भन्नुभयो कि 1 लाख क्राउन पनि अस्वीकार गर्न सक्छु, तर बोलिनब्रुकलाई इङ्ल्यान्ड फर्काउन सक्दिनँ। यसका साथै तपाईँले यो पनि भन्नुभएको थियो कि बोलिनब्रुकको मृत्यु भएमा इङ्ल्यान्डको धेरै नै ठूलो कल्याण हुनेछ। आर्मलेले बेगाटको कुरा खण्डन गर्नु स्वाभाविकै थियो। उपस्थित विशिष्ट वर्गहरूलाई सम्बोधन गर्दै उनले भने, यस नीच मानिसलाई सजाय गर्नु पनि मेरो लागि लाजमर्दो कुरा हो। तर पनि उसले लगाएको झुटो आरोपका लागि भए पनि प्रतिवाद गर्नका लागि मैले सजाय दिनैपर्छ। उसको अगाडि चिठी फ्याँकिदिँदै आर्मलेले भने, म यसलाई द्वन्द्वयुद्ध गरेर नर्कमा पुर्याइदिन्छु। बोलिनब्रुकले बेगाटलाई त्यो चुनौती स्वीकार गर्नबाट रोके। बेगाटको पक्ष लिँदै लर्ड फिट्जवाटरले आफ्नो चिठी आर्मलेतिर फ्याँकिदिँदै भने, मैले तिमीले ठूलो गर्वका साथ भनेको सुनेको थिएँ कि म आर्मले नै ग्लास्टरको मृत्युको कारण हुँ। यदि यो कुरा नकार्न थाल्छौ भने तिमी फटाहा व्यक्ति हौ। मेरो कुराले त्यही पुष्टि हुन्छ। नार्डम्बरल्यान्डको छोरा हार्ट्सपरले पनि फिट्जवाटरको विरोध गर्दै भने, तिमी पनि त्यति बेला आर्मलेसँग केही गोप्य कुरा गर्दै थियौ। यदि तिमी मलाई फटाहा भन्छौ भने म आफ्नो तरवारले सिद्ध्याइदिन्छु अनि को झुटा रहेछ थाहा हुन्छ। तर फिट्जवाटरले आफ्नो समर्थनमा फेरि भन्यो, निर्वासन पहिले माब्रेले मलाई भनेको थियो, आर्मले नै आफ्ना दुईजना मानिसलाई ग्लास्टरको हत्या गर्नका लागि कहिले भन्ने स्थानमा पठाएको थियो। आर्मलेले भने, माब्रेले झुटो बोलिरहेछ। उसको कुरा साँचो हो भन्ने थाहा पाउन उसलाई फिर्ता बोलाउँदा राम्रो हुन्छ। प्रशस्त मात्रामा तँ तँ म म गर्दै कुराहरू भइरहेका थिए। बोलिनब्रुकले निर्णय दिए, माब्रे नफर्केसम्म आर्मले विरुद्ध अभियोगको फैसला स्थगित गरिराख्ने। तर बिशप कार्लिस्लेले अफसोस गर्दै भने, अब माब्रे फर्कनेवाला छैन। उनले भने, तुर्क तथा अरब मानिसहरू विरुद्ध धर्म रक्षाका लागि लडाईँ भइसकेपछि माब्रे इटली गएका थिए। त्यही भेनिसमा उनको निधन भयो। यति बेला नै बोलिनब्रुकका काका यार्कले आएर उनलाई यो शुभ समाचार दिए कि राजा रिचर्डले स्वयं स्वेच्छाले तिमीलाई आफ्नो उत्तराधिकारी स्वीकार गरेका छन्। यो राजदण्ड तिम्रै हातमा सुम्पिदिएका छन्। अब तिमी राजसिंहासनलाई सजाउने काम गरेर राजा हेनरी चतुर्थको नामबाट देशको शासन चलाऊ। बोलिनब्रुकले सहर्ष राज्यको दायित्व स्वीकार गरे, तर दुर्भाग्यवश बिशप कार्लिस्लेले त्यसको विरोध गरे। उनले भने, तपाईँहरू जसलाई राजा भनेर सम्बोधन गरिरहनु भएको छ उसलाई राज्याभिषेक गर्नाले इङ्ल्यान्डलाई शुभ हुँदैन। यहाँको शान्तिको स्थिति खलबलिनेछ, यहाँ गृहयुद्ध भट्किनेछ। उनले अरू पनि धेरै मानिसहरूसँग अपिल गरे, त्यसो हुन दिनु हुँदैन, अन्यथा तपाईँको वंशमा आपत आइपर्नेछ। यो सुन्नासाथै नार्डम्बरल्यान्डले राजद्रोह गरेको अपराधमा गिरफ्तार गरी वेस्टमिन्स्टरका धर्माध्यक्षको निगरानीका लागि पठाइदिए। बोलिनब्रुकले रिचर्डलाई बोलाउन पठाए ताकि उनले सबैको सामु आत्मसमर्पण गरून्। यार्कसँगै राजा रिचर्ड र उनको राजमुकुट लिएका एक दुई अधिकृतहरू बोलिनब्रुकको सामुन्ने उपस्थित भए। रिचर्डले उनलाई यसरी बोलाउनुको कारण जान्न चाहेर भने, दुःखले घेरिएको म यति बेला अहिले अन्य कुनै पनि राजाको अभिवादन गर्ने तौर तरिका जान्दिनँ। यहाँ उपस्थित भएका मानिसहरू कुनै बेला मेरो अभिवादन गर्दथे, तर आज मलाई उनीहरूको अभिवादन गर्नु परेको छ। उनले बोलिनब्रुकसँग सोधे, के सेवाका लागि मेरो सम्झना गरिएको हो? यार्कले उनलाई बुझाइदिए, अब तपाईँ राज्य र राजमुकुट स्वयं हेनरी बोलिनब्रुकलाई सुम्पिदिनुहोस्। रिचर्डले बोलिनब्रुकलाई मुकुट समर्पण गर्दै भने, तिमीले मबाट मेरो राज्य, मेरो मुकुट र राजकीय सम्मान लिन सक्छौ, तर मलाई दुःखबाट वञ्चित गराउन सक्दैनौ। म अझै पनि शोकमा डुबेको राजा हुँ। बोलिनब्रुकको यस भनाइप्रति तपाईँ चिन्तित हुनुहुन्छ भन्ने भनाइ थियो। रिचर्डको जवाब थियो, राज्यको चिन्ता तिमीलाई सुम्पिसके पनि मेरो मानसिक वेदनामा कुनै किसिमको कमी आउँदैन। बोलिनब्रुकले उनीसँग सोधे, मुकुट सुम्पिसकेपछि कतै तपाईँ रिसाइरहनु भएको त छैन? बिचरा पदच्युत भइसकेका रिचर्ड त्यस कुराको जवाब किन दिन्थे? उनले भने, म स्वयं यो राजमुकुट, राजदण्ड, राज्यको दायित्व, राजकीय सम्मान, सम्पत्ति, राजस्व आदि सबै रुन्चे आँखाले तिमीलाई नै समर्पित गरिरहेको छु। त्यसलाई लिएर तिमी सुख भोग र राजसिंहासन सिँगार, दीर्घायु बन। भगवानले मलाई चाँडै नै मुक्त गराउनेछन्। अब अरू बचेको नै के छ र? यतिका कुरा त्याग गरिसकेपछि पनि खराब दिनले रिचर्डलाई त्याग्न सकेको थिएन। नार्डम्बरल्यान्डले उनलाई एउटा कागज दिए, जसमा रिचर्ड तथा उनका सबै सहयोगीहरूद्वारा राज्यहितको विरुद्धमा गरेका विवरणहरू उल्लेख थिए। उनले रिचर्डसँग भने, अब अरू केही भन्नुपर्ने आवश्यकता छैन। यसलाई पढेर तपाईँ आफ्नो अपराधलाई स्वीकार गर्नुहोस् ताकि जनतालाई विश्वास होस् कि तपाईँको पदच्युत हुन न्यायसङ्गत थियो। नार्डम्बरल्यान्डको यस किसिमको व्यवहार पोलेको घाउमा नुन छर्कनु जस्तै थियो। रिचर्डले भने, के हामीले त्यसो गर्नु नै पर्छ? यदि तिमीले दिएको दण्ड सजाय पढ्दा के तिमीहरूलाई जनताको अगाडि लाज लाग्दैन? जति पनि मानिसहरू अहिले यहाँ उपस्थित भएर उभिएका छन् उनीहरू हामीमाथि सहानुभूति देखाइरहेका छन्। तिमीहरू जति सबै विरोधी भएका छौ। आफ्नो राजालाई एक किसिमको व्यवहार गर्नु नै अपराध होइन? तर नार्डम्बरल्यान्डले त्यो कागज पढ्नका लागि आग्रह गरि नै रहेका थिए। रिचर्डले भने, तिमीहरू सबै विश्वासघाती हौ र मैले पनि सब थोक त्याग गरेर पनि आफूप्रति विश्वासघात गरेको छु।
उनी यति धेरै तातिन पुगेका थिए कि बोलिनब्रुकले उनलाई क्षमा याचनाका लागि आफ्नो अनुहार हेर्न एउटा ऐना झिकाइदिनु परेको थियो, ताकि पदच्युत भइसकेपछि उनले आफ्नो बदलिएको अनुहार आफै देख्न सकुन्। रिचर्डले ऐनामा आफ्नो अनुहार हेरे। विपत्तिहरूले उनको अनुहार बिगारेको थियो। रिचर्डलाई आफ्ना बितेका दिनहरूको सम्झना आउन थाल्यो। उनले भने, के त्यही अनुहार हो जसको सेवामा हजारौं मानिसहरू लागिरहेका हुन्थे? के त्यही अनुहार हो जसलाई हेर्ने कसैको पनि आँट आउँदैन थियो? आज त्यही अनुहार भतिजो बोलिनब्रुकको अगाडि मलिन भएको छ। आत्मग्लानीबाट पीडित रिचर्डले ऐना टुक्रा टुक्रा पारेर फुटाइदिए। उनले भने, मेरो वेदना मनको दुखेको घाउको प्रतिध्वनि हो। उनले बोलिनब्रुकसँग भने, मेरो एउटा गुनासो स्वीकार गर, त्यसपछि म यहाँबाट बिदा लिनेछु। उसले के माग्न सक्थे? खालि राजाको इच्छाअनुसार त्यहाँबाट उनलाई जाने अनुमति। बोलिनब्रुकले उनको कुरा मानेर उनलाई टावर जेलमा लैजाने आदेश दिए। बन्दीको रूपमा राजा रिचर्ड जुन बाटोबाट टावर जेलतिर जाँदै थिए, त्यतितिर रानी पनि अन्य महिलाहरूसहित उभिएर उनको प्रतीक्षा गरिरहेकी थिइन्। आफ्ना साथीहरूसँग भनिन्, जुलियस सिजरद्वारा बनाएको त्यस टावर जेलमा अब मेरो पतिले बाँकी जीवन बिताउनेछन्। रानीले पिरमा परेका राजाको चौरी परेको अनुहार देखेर दिक्क मानिन्, तर रिचर्डले उनलाई दुखी नहुन सम्झाए। जीवनमा सुनौला सपनाहरू अब बिर्स। आज हाम्रो दुःख नै साथी भएको छ। मृत्यु नभएसम्म यसैलाई अँगाल्नु छ। तिमी फ्रान्समा गएर कुनै आश्रममा शरण लेऊ, उनले भने। अधर्मका कारण नै राजमुकुट गुम्यो। अब धर्मको आचरणबाट आध्यात्मिक मुकुट प्राप्त गर्नेछु। रानीले अनुहारमा साथसाथै दिमाग पनि गडबड भएको महसुस गरिन्। रिचर्डले यस किसिमका भावुक कुराहरू गरी नै रहे। उनले रानीसँग भने, मान कि म मरिसकेको छु। फ्रान्स जानको लागि तयारी गर। उनले श्रीमतीलाई सल्लाह दिए। त्यहाँ गएर बुढी आइमाईहरूलाई भावुकताले भरिएका कथाहरू सुनाउनु र उनीहरूसँग बिदा हुनुअघि मेरो कारुणिक कथा उनीहरूलाई सुनाउने काम गर्नु। एउटा राजाको राजपाट खोसिनुको कथा सुनेर उनीहरू शोकमा डुब्नेछन्। राजाका पागल जस्ता ती कुराहरू त्यति बेला सकिए जब नार्डम्बरल्यान्डले आएर उनलाई बोलिनब्रुकको आदेश सुनाए। रिचर्ड अब पम्फ्रेट जेलमा राखिनेछन्। रिचर्ड अब पम्फ्रेट जेलमा राखिनेछन् र रानीले तुरन्त फ्रान्समा शरण लिनुपर्नेछ। नार्डम्बरल्यान्डलाई एक्लो देखेर रिचर्डले उनलाई भने, तिम्रो सत्तामा बोलिनब्रुकले राजसिंहासन पाएको छ। तिमीलाई आधा राज्य भए पनि दिनेछ। फेरि केही दिनपछि नै तिमी सोच्न थाल्नेछौ, यति ठुलो कामको अगाडि यो जाबो तुच्छ चिज। बोलिनब्रुकले पनि सोच्नेछ, जसमा सिंहासन दिलाउने कला र शक्ति हुन्छ उसले सिंहासनबाट हटाउन पनि सक्छ। बिस्तारै बिस्तारै तिमीप्रतिको दूरी बढ्दै जानेछ र उसको अन्त्य हुनेछ तिम्रो प्राणको हानि भएपछि। नार्डम्बरल्यान्ड त्यति कच्चा थिएनन् कि रिचर्डको कुरामा फसिहाल्ने। उनले राजासँग भने, यी सबै कुरा छोडिदिनुहोस् र तपाईँहरू दुवैजना यहाँबाट चाँडै नै गइहाल्नुहोस्। अब रिचर्डले उनको दयाको भावना प्रदर्शन गर्न थाले। नार्डम्बरल्यान्ड, तिमीले नै पहिले मलाई राजमुकुटबाट अलग पार्यौ र मलाई रानीबाट पनि अलग पार्दैछौ। आऊ, हामी दुईजना पनि आपसमा सम्बन्ध तोडौँ। रानीको आग्रह थियो, हामी दुईजनालाई निर्वासन गरियोस् र राजालाई पनि आफूसँगै फ्रान्समा पठाइयोस्। यदि त्यो गर्न सम्भव नभए मलाई पनि राजासँगै पम्फ्रेट पठाइयोस्। राजाले रानीसँग भने, दुवैजना छुट्टा छुट्टै बस्नु राम्रो हुन्छ। दुवैजना एक अर्काका लागि तडपेर दिन बिताउन पाइन्छ। अन्तमा दुवैजनाले बिदाईको चुम्बन साथासाथ गरेर आफ्नो बाटो लागे। रिचर्डको यस अधपतनबाट क्लान्त बिसप एबट र आर्मलेले आपसमा जुन सल्लाह गरेका थिए त्यसअनुसार एक दर्जन मानिसहरूले बोलिनब्रुकको अक्सफोर्डमा हत्या गर्ने कसम खाएका थिए। यो कुरा आर्मलेका बाबु यार्कलाई त्यति बेला मात्र थाहा भयो जति बेला उनी आफ्नो महलमा श्रीमतीसँग कसरी एकातिर जनता पदच्युत रिचर्डको टाउकोमा धुलो फ्याँकेर उसलाई अपमान गरिरहेका छन् र अर्कोतिर त्यही जनता बोलिनब्रुकको जय जयकार गरिरहेका छन् भनेर भन्दै थिए। यो कुरा सकिनासाथ आर्मले लुरु लुरु त्यहाँ आइपुगे। उनीसँग एउटा लाल मोहर लगाएको कागज थियो। यार्क त्यो कागज हेर्न चाहन्थे, तर छोरो चाहिँ आनाकानी गरिरहेको थियो। अन्त्यमा कागज खोसेर पढ्नासाथ यार्कलाई आफ्नो छोराको त्यो षड्यन्त्रको जानकारी भयो। अनि उनले निश्चय गरे, तुरन्त बोलिनब्रुक कहाँ गएर त्यस षड्यन्त्रको जानकारी उसलाई दिउँ। आफ्नै छोराको विरुद्धमा त्यस्तो कदम नउठाउनका लागि डचेज यार्कले लाखौँ सम्झाउने प्रयास गरे तापनि आर्मले आफ्नो निर्णयप्रति अडिग थिए। घोडामाथि चढेर उनी आफ्नो मिसनका लागि हिँडे। आमाले सल्लाह दिइन्, तिमी पनि आफ्नो बाउ पुग्नुभन्दा अगाडि नै बोलिनब्रुक कहाँ पुगेर आफ्नो अपराधलाई स्वीकार गर, म पछि पछि आइरहेको हुन्छु। उनले छोरालाई आश्वासन दिएर भनिन्, म राजाको गोडा समातेर तिम्रो लागि माफी माग्छु र माफी स्वीकार भए पनि म त्यही रहिरहनेछु। एकातिर राजा रिचर्डको समर्थक वीर आर्मले आफ्नो बाबु यार्कका लागि टाउको दुखाइ बनेको थियो भने अर्कातिर बोलिनब्रुक आफ्नो व्यभिचारी र उच्छृङ्खल छोराबाट दुखी भइरहेका थिए। आफ्नो दरबारमा बसेर उनी दुःख मनाउ गरिरहेका थिए कि 3 महिनादेखि मैले आफ्नो छोराको मुख समेत देखेको छैन। नार्डम्बरल्यान्डको छोरा हाट्सपरले उनलाई बताइदिए, 2 दिन अगाडि युवराजसँग मेरो कुराकानी भएको थियो। अब मैले उनीसँग तपाईँको राज्यारोहणको उपलक्ष्यमा अक्सफोर्डमा हुन गइरहेको समारोहमा भाग लिनका लागि भनेको थिएँ। अनि उनले मलाई जवाफ दिएका थिए, म कुनै वेश्यालयमा गएर कुनै पनि वेश्याको चिठी लिएर उसैप्रति प्रेमको स्वरूप ग्रहण गर्नेछु, तर म कसैलाई पनि आफ्नो अगाडि पछाडि आउन दिने छैन। छोरालाई नियन्त्रण गर्न असमर्थ राजा यो सोचेर केही आशा लिएका थिए कि उमेर बढ्दै गएपछि ऊ बिस्तारै आफ्नो ठिक ठाउँ ठिक बाटोमा आउनेछ। राजाको मानसिक पीडा भएको यस अवस्थामा आर्मले बोलिनब्रुक कहाँ पुगे। ढोका बन्द गरेर राजाको गोडा समातेर एक्लै आफ्नो अपराधका लागि उनले माफी मागे। आर्मलेबाट आफ्नो विरुद्धमा षड्यन्त्रको कुरा सुन्नासाथै बोलिनब्रुकले आफ्नो तरवार निकालिहाले र त्यसो गर्नुभन्दा अघि नै पाइला छिटो छिटो सार्दै आर्मलेको बाबु याक पनि त्यहीँ आइपुगे। उनले राजालाई त्यो चिठी थमाइदिए जसमा राजाको हत्या गर्ने षड्यन्त्रको कुरा लेखिएको थियो। याकले बोलिनब्रुकसँग अनुरोध गरे, आर्मलेलाई दया देखाउनु पर्दैन, अन्यथा यसले तपाईँका लागि घातक हुन सक्छ। त्यस्तो न्यायप्रिय र शुद्ध आत्मा भएको बाबुको छोरा त्यस्तो षड्यन्त्रकारी। बोलिनब्रुक आर्मलेको त्यस कुकृत्यप्रति थक्क थक्क गर्दै पनि थिए र दुखी पनि। याकले फेरि पनि राजासँग माफी मागे र त्यसलाई क्षमादान गरी मलाई अपमानित जीवन बिताउन बाध्य नपार्नुहोस् भने। उसको उच्छृङ्खलताले गर्दा मेरो सबै विश्वसनीयता सङ्कटमा परेको छ, कृपया यसलाई जीवितै नछोडिदिनुहोस्। यत्तिकैमा आर्मलेकी आमा ढोका खोल्नका लागि गुहार माग्न थालिन्। उनले भने, राजा, तिमी आफ्नी भिखारी काकीलाई भित्र आउन देऊ। बोलिनब्रुकले ठाने, आर्मलेका लागि क्षमादान भिख माग्न यी महिला यहाँ आएकी छन्। श्रीमती आइपुग्नुभन्दा अगाडि नै फेरि याकले भने, चाहे जोसुकै क्षमादानको लागि बिन्ती गरोस्, तपाईँ यसका लागि सहमत नहुनुहोस्, अन्यथा अपराधले प्रश्रय पाउनेछ र तपाईँको जीवनमा पनि शान्ति मिल्ने छैन। श्रीमती भित्र आउनासाथ उनले उनलाई झपारे। उनले भने, किन आए कि? के त्यस राजद्रोही बचाउन आए कि? आमाले छोरा आर्मलेका तर्फबाट राजासँग माफी मागिन् र निर्दयी बाबुको कुरामा ध्यान नदिन बिन्ती गरिन्। उनले राजालाई बिन्ती गरेर भने, जबसम्म तपाईँले माफी दिनुहुन्न तबसम्म म यहाँबाट उठेर जान्न। एकातिर आमा छोरा राजासँग माफी मागिरहेका थिए भने अर्कातिर बाबु चाहिँ आमा र छोराको कुरालाई ध्यान नदिन भनिरहेका थिए। राजाले भन्दा पनि आर्मलेकी आमा जमिनबाट उठिनन्। उनले भनिन्, राजाको मुखबाट माफी भयो नभनेसम्म म उठ्ने छैन। याकले विरोध गरे पनि बोलिनब्रुकले काकीको प्रार्थनालाई सुनेर उनले आर्मलेलाई माफी दिए। साथै उनले यो पनि भने कि यस षड्यन्त्रमा सामेल भएका अन्य सबै मानिसहरूलाई म जीवितै छोड्ने छैन। उनले काका याकलाई आदेश दिए, बाँकी षड्यन्त्रकारी जहाँ छन् उनीहरूलाई खोज तलास गरिहाल्नुहोस्। बोलिनब्रुकले आफ्ना सबै विरोधीहरूको यसै गरी बिस्तारै बिस्तारै सफाइ दिए। पम्फ्रेटमा रिचर्ड एक्लो बन्दी जीवन बिताइरहेका थिए। पुरानो सम्झनाले सताउँदा बोलिनब्रुक विरुद्ध उनको मनमा रिस उठेर आउँथ्यो। कारागारका कर्मचारीहरूले आफै चाखिसकेपछि रिचर्डलाई खाना ल्याएर दिन्थे, तर आज रिचर्डले भने पछि पनि उनीहरूले त्यसो गरेनन्। त्यसैले बोलिनब्रुकलाई सराप्नुका साथै उनले कर्मचारीमाथि पनि हात छोडे। उनी कराएपछि हतियार बोकेको कर्मचारी एक्सटन रिचर्डको कोठाभित्र पस्यो। रिसाएका रिचर्डले उसैको हतियार खोसेर दुईजना कर्मचारीलाई त्यही सिद्ध्याइदिए, तर उनी पनि पछि एक्सटनको हातबाट मारिए। रिचर्डको शव लिएर एक्सटन खुसी भएका राजा बोलिनब्रुक कहाँ पुग्यो, तर धन्यवाद दिनु त टाढाको कुरा भयो। एक्सटनको त्यस कुकृत्यले गर्दा राजा रिसले आगो भयो। उनले एक्सटनलाई भने, तिमी अब मलाई मुख नदेखाऊ। रिचर्डको हत्याबाट बोलिनब्रुक यति धेरै मर्माहत भए कि त्यस पापको प्रायश्चितका लागि उनले पवित्र भूमि जेरुसलेम जाने निर्णय गरे।